थकान भयो एकदम। जे होस्
एकदम
यहाँसम्म आइन्जेलसम्म चाहिँ त्यस्तो रिग्रेट फिल भएको छैन। अघि चाहिँ एकदम गलेर है हामी चाहिँ हिँड्दै आएको होइन। बाइक हुनेहरू चाहिँ उहाँहरू आउनु सक्नुहुन्छ मजाले नै आधी बाटोसम्म।
गाह्रो
यहाँ चाहिँ अलिकति हिँड्नु नै पर्छ।
नआउने चाहिँ त्यहाँदेखि नै घुर्दो रहेछ है मान्छेहरू। त्यहाँको मान्छेले पनि टाइम लाग्छ भनिदिँदो रहेछ, अलिकति नजाउँ नजाउँ टाइपले होइन।
त्यस्तो खालको बनाउँदो रहेछ क्या।
त्यहाँपछि चाहिँ केही पाउँदैन त्यहाँ।
बिहानको 6 बजिसकेको थियो। हामी सूर्योदयसँगै लालीगुराँसको राजधानी तिनजुरे भन्ने ठाउँ प्रस्थान हुँदै गएका छौँ। घामको किरणले अनुहारमा दिएको चमक र उत्साहसँगै हामी अगाडि बढ्दै रहेका छौँ। केही बेरको गफगाफसँगै हामी उकालोतर्फ जाँदैछौँ। प्रष्ट देखिएका ती थकानहरू, ती सूर्योदयहरू, हाम्रो गन्तव्य जाने तिनजुरेसम्मको हाम्रो यात्रालाई अघि बढाउँदै गइरहेका छौँ। र बिच बाटोमा केही बाटो धुल भएर हामी केही मुस्किलमा परिरहेका थियौँ। र केही बेरको त्यहाँ स्थानीयलाई सोधेर हामी पुनः मोटर गुड्ने बाटोतर्फ नै हामी अगाडि प्रस्थान भइरहेका छौँ। चिसो सिरेटोसँगै घामको उज्यालो किरण, साथै लालीगुराँसको मनमोहक दृश्य, फुलहरू एकदम आकर्षित भइरहेको थियो। त्यो हरियो वन जङ्गल, हरियो डाँडापाखा देखेर निकै मनमोहक भइरहेका थियौँ। हामीले यसको फाइदा पनि उठायौँ। केही बेर फोटो खिच्ने, भिडियो बनाउने लगायतका धेरै थकान मेट्ने कामहरू गरेर हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। गुराँसका ती मनमोहक दृश्यहरू हेर्दै, ती डाँडा पाखाहरूलाई छिचोल्दै
अब यहाँ पुरै अब बाटोहरू बनिएको छ माथि होइन, राम्रो छ घुम्ने ठाउँ माथि फोटोहरू खिच्नलाई।
हामी यहाँ एक स्थानीयसँग कुरा गर्छौँ।
हजुर, यहाँ माथि राम्रो छ, एकचोटि जानु न।
नजिकै पाथिभरा मन्दिर पनि रहेछ।
डाँडाको नामले चाहिँ तिनजुरे भन्छ कि खास मान्छे आउने भने चाहिँ यही हो क्या।
यो ठाउँलाई चाहिँ के भन्छ?
आफूलाई रहरै लाग्यो भने पर डाँडामा जाने हो।
केही बेरको कुरा गरेपछि हामी पुनः आफ्नो गन्तव्यतर्फ लाग्छौँ। डाँडापाखा हेर्दै आफ्नो गन्तव्यलाई नबिर्सी हामी अडिग भएर अगाडि बढिरहेका छौँ। थकानहरू अडिकाइरहेका थिए। हाम्रो गन्तव्य पनि नजिक हुँदै थियो। तिनजुरे डाँडा पुग्न मात्र 1 किलोमिटर बाँकी भइरहेको हुँदा हामीले खिचेका केही दृश्यहरू अवलोकन गर्दै जाउँ। थकानले भरिएका ती अनुहार र पसिनाले भरिएका ती अनुहारमा प्रष्ट देखिन सकिन्छ। कति थकान र भोक तिर्खामा हिँडिरहेका थियौँ। साथै ती थकानहरूलाई मेटाउने पूर्ण दृश्यहरूलाई हेर्दै हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ।
आफ्नो गन्तव्य तिनजुरे छेउछेउमा भएका केही बस्तीहरू निहाल्दै स्थानीयसँग
तिनजुरेको यात्रा जारी छ, हामी चाहिँ लाग्दैछौँ तिनजुरे। हाम्रो जितेश सर र म चाहिँ ठ्याक्कैसँगले यता के के भन्ने ठाउँ आयो है।
परामर्श गर्दै
तिनजुरे यता गाउँ पनि रहेछ, सक्नुहुन्छ है।
जति हाम्रो गन्तव्यतर्फ जाँदै थियौँ उति नै निकै मनमोहक दृश्यहरू हाम्रो आँखा अगाडि आइरहेका थिए। निकै मनै छुने दृश्यहरू अवलोकन गर्न पायौँ। हाम्रो यो पहिलो पटक थियो तिनजुरेतर्फ। गुराँसका अनगिन्ती फुलहरू, रङ्गी बिरङ्गी फुलहरू र अनुहारमा प्रष्ट देखिएका थकानलाई मेटाउँदै हामी अगाडि बढिरहेका छौँ। त्यो दृश्यलाई काट्नै नसकिने दृश्यहरू, हाम्रो मनमा बसेका ती दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदै हिँड्दैछौँ र अघि बढिरहेका छौँ पनि। हाम्रा ती थकानलाई मेटाउँदै, भोक तिर्खा हराउँदै, त्यो दृश्यहरूको अवलोकन गर्दै हामी अघि बढिरहेका छौँ।
थकान भयो एकदम। जे होस्
एकदम
यहाँसम्म आइन्जेलसम्म चाहिँ त्यस्तो रिग्रेट फिल भएको छैन। अघि चाहिँ एकदम गलेर है हामी चाहिँ हिँड्दै आएको होइन। बाइक हुनेहरू चाहिँ उहाँहरू आउनु सक्नुहुन्छ मजाले नै आधी बाटोसम्म।
गाह्रो
यहाँ चाहिँ अलिकति हिँड्नु नै पर्छ।
नआउने चाहिँ त्यहाँदेखि नै घुर्दो रहेछ है मान्छेहरू। त्यहाँको मान्छेले नि टाइम लाग्छ भनिदिँदो रहेछ, अलिकति नजाउँ नजाउँ टाइपले होइन।
त्यस्तो खालको बनाउँदो रहेछ क्या।
त्यहाँबाट चाहिँ केही पाउँदैन त्यहाँदेखि उता चाहिँ लाजिँदो रहेछ।
हजुर,
यता यहीँ
तर यहाँ आइसकेपछि, यो ठाउँ आइसकेपछि मा कसम स्वर्ग। You can C है, म देखाउँछु तपाईँहरूलाई। यो स्वर्ग होइन र के हो त? के हो त यो स्वर्ग होइन र? एकदम राम्रो छ, आनन्द, चिसो। जस एउटा यहाँनिर तातो चियाको कमी छ होइन त। एकदम थाकियो।
बिस्तारै
भ्यू पनि यस्तो दामी छ नि त यहाँनिर।
तर किन म क्लियर मौसमै छैन जस्तो लाग्यो मलाई।
योभन्दा क्लियर कतिको चाहियो?
के जानु है जस्तो भन्दै थियो भाइ, यता आएपछि त ओहो यो हो नि त भ्यू भन्न थाल्ने भयो क्या उहाँहरू चाहिँ।
हामीसँग केही अन्य मानिसहरू पनि जोडिनु भएको थियो। अर्ध पैसेदेखि लिएर जस्ता मानिसहरू हामीसँग जोडिनु भएको थियो। गुफा जस्तै ठाउँ उकेल्दै, डाँडा भिर पाखा चढ्दै हामी अगाडि बढिरहेका छौँ। निकै नजिक त निकै गाह्रो रहेछ ठाउँहरू। ढुङ्गाका निकै ठुल्ठुला पर्खालको बिचबाट अगाडि हिँड्नुपर्ने रहेछ। हाई अल्टिट्युडका कारण
साला के यार,
सास प्रश्वासमा वृद्धि भइरहेको थियो र पनि हामी आफ्नो गन्तव्यलाई जारी राखिरहेका थियौँ। गन्तव्य जति नजिकिँदै भयो त्यति नै सास बढिरहेको थियो। हामी अगाडि बढिरहेका थियौँ।
के भयो कान्छी?
मापन केन्द्र रहेछ। हो र? त्यो माटो कस्तै थियो, अर्कै खालको थियो नि, फुटफुट परेको।
हेलो,
के लेखेको छ यो चढाएको त्यही हो कि
नमस्कार, म यहाँ।
माथि जल।
फाइनली हामी आफ्नो गन्तव्यमा आइपुग्यौँ। यही नै थियो तिनजुरे सम्मको अवलोकन र हाम्रो भ्रमण पनि। केही बेरको थकान मेटाएर हामी पुनः फर्किने निर्णय गऱ्यौँ।